तपाई कुराहरूले संसार जित्न सक्नुहुन्छ, तर ज्ञानले होइन। कुराहरूसँग खेल्ने मानिसले ज्ञानी मानिसलाई पनि काम गराउन सक्छ, उसलाई घुमाउन सक्छ। नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। धेरै समय पहिलेको कुरा हो। एक बौद्ध भिक्षु आफ्नो आश्रममा सबै शिष्यहरूलाई कुरा गर्ने तरिकाबारे बताउँदै हुनुहुन्थ्यो। तब तिनीहरूमध्ये एक शिष्य उठेर उहाँलाई सोधे, गुरुदेव, सबैले चलाख बन भन्छन्, आखिर चलाख कसरी बनिन्छ? के तपाईँ हामीलाई यसबारे बताउनुहुन्छ? तब ती बौद्ध भिक्षु मुस्कुराउनु भयो र ती शिष्यलाई भन्नुभयो, बाबु, अब मेरो कुरा ध्यानपूर्वक सुन्नु। यस संसारको सबैभन्दा शक्तिशाली हतियार शब्द हो। चाहे त्यो लेखेका शब्दहरू हुन् वा कसैको मुखबाट निस्केका शब्दहरू। शब्द एउटा यस्तो हतियार हो, यदि कसैले यसलाई सही तरिकाले, सही समयमा, सही व्यक्तिमा प्रयोग गर्न सिक्यो भने तपाईको जीवन मात्र होइन, पुरै संसार नै परिवर्तन हुनेछ। शब्दहरू फूल जस्तै पनि हुन सक्छन् वा तीर जस्तै पनि हुन सक्छन्। शब्दहरूले कहिलेकाहीँ घाउ निको पार्छन् र कहिलेकाहीँ घाउ दिन्छन्। शब्दहरूमा यति शक्ति हुन्छ कि तिनीहरूले कसैको जीवन बनाउन पनि सक्छन् र बिगार्न पनि सक्छन्। शब्दहरूमा यति शक्ति छ कि तपाईको हरेक दुःख मेटाउन सक्छन् र हरेक खुसी खोस्न सक्छन्। यी शब्दहरूले तपाईको सम्बन्ध तोड्न पनि सक्छन् र भत्किएका सम्बन्धहरूलाई फेरि जोड्न पनि सक्छन्। शब्दहरूले तपाईलाई संसारको हरेक सफलता, हरेक कामयाबी दिन सक्छन् र शब्दहरूले नै तपाईलाई सबै कुरा पूर्ण रूपमा बर्बाद गर्न सक्ने शक्ति पनि राख्छन्। शब्दहरू केवल एक व्यक्तिलाई मात्र होइन, तर पुरै परिवार, पुरै सहर, पुरै देशलाई नष्ट गर्न र निर्माण गर्न सक्ने शक्ति राख्छन्। संसारको सबैभन्दा प्रभावशाली र शक्तिशाली हतियार शब्दहरू हुन्। यो शब्द हो। त्यसैले आज म तपाईलाई शब्दहरूको जादु कसरी गरिन्छ भन्ने बारेमा बताउनेछु। अब तपाई सोच्दै हुनुहुन्छ होला कि शब्दहरूले पनि जादु गर्छन् र? हो, शब्दहरूले पनि जादु गर्छन्। शब्दहरूमा अद्भुत जादु हुन्छ। यस्तो जादु जसले रुनेलाई हँसाउन सक्छ र हाँसिरहेकोलाई रुवाउन सक्छ। यस्तो जादु जसले हरेक मानिसलाई तपाईतिर खिचेर ल्याउँछ। जब मानिसले शब्दहरूको जादु गर्न सिक्यो भने यस संसारमा त्योभन्दा ठुलो जादुगर कोही छैन, त्योभन्दा ठुलो ज्ञानी कोही छैन। तपाईको कुरा गर्ने तरिका, तपाईको बोल्ने कला पनि एउटा कला हो। तपाईलाई अरू कुनै कला सिक्न आवश्यक छैन, केवल तपाई बोल्ने कला सिक्नुहोस्। तपाई हरेक सफलता, हरेक कामयाबी, हरेक मानिसलाई आफ्नैतिर आकर्षित गर्न सक्नुहुन्छ। र यो बोल्ने कला सिक्नको लागि तपाईले धेरै पैसा खर्च गर्नु पर्दैन, धेरै पढ्न लेख्न पनि पर्दैन, किनभने धेरै पढे लेखेका भएर पनि जो बोल्ने कला जान्दैनन् तिनीहरू जीवनमा असफल नै रहन्छन्। यसलाई सिक्न त्यति गाह्रो पनि छैन। केवल हाम्रो केही बानीहरू परिवर्तन गर्न र आफ्नो दृष्टिकोण परिवर्तन गर्न आवश्यक छ। तपाई शब्दहरूको शक्तिलाई कम नठान्नुहोस्। शब्दहरूमा यति शक्ति हुन्छ कि एक व्यक्तिले आफ्नो शब्दहरूको शक्तिको बलमा लाखौं व्यक्तिको हृदयमा राज गर्न सक्छ। यी शब्दहरूमा यति शक्ति हुन्छ कि जुन मानिसभित्रबाट मरिसकेको छ, यसले उसमा पनि प्राण भर्न सक्छ, नयाँ जीवन दिन सक्छ। म तपाईलाई यो कथाको माध्यमबाट बुझाउँछु, तपाई यसलाई ध्यानपूर्वक सुन्नुहोस्। एक पटकको कुरा हो, एक सहरमा एक राजा बस्थे। उनी जान्न चाहन्थे कि शब्दहरू बिना मानिसको जीवन कस्तो हुन सक्छ। यस्तो अवस्थामा उनले केही नवजात शिशुहरूलाई यस्तो परिस्थितिमा राख्न आदेश दिए जहाँ कोही पनि उनीहरूसँग कुरा गर्न सक्दैनथ्यो। बच्चाहरूको हेरचाहका लागि दासीहरू त थिए, तर न त तिनीहरू बच्चाहरूसँग कुरा गर्थे न त आपसमा कुरा गर्थे। ती बच्चाहरूलाई खाने पिउने सबै कुरा उपलब्ध गराइन्थ्यो, तर तिनीहरूको वरिपरि एकदम शान्त वातावरण थियो, मौनता थियो, कुनै प्रकारको आवाज त्यहाँ थिएन। किनभने राजा जान्न चाहन्थे कि मानिसको वास्तविक भाषा के हो। तर राजाको यो प्रयोगबाट मानिसको वास्तविक भाषा त बाहिर आएन, तर जुन परिणाम सबैको सामु आयो त्यो धेरै भयानक थियो। जुन बच्चाहरूलाई राजाले चुप राखेका थिए तिनीहरू सधैँका लागि चुप भए, अर्थात् तिनीहरूको मृत्यु भयो। तिनीहरू जीवित रहन सकेनन्।
यसबाट यो थाहा भयो कि शब्दहरू बिना तपाईँको जीवन नै सम्भव छैन। त्यसैले आज हामी सिक्नेछौँ कि कसरी आफ्ना शब्दहरूले आफ्नो जीवनमा सफलता प्राप्त गर्ने, कसरी सफलता हासिल गर्ने र कसरी सबै मानिसहरूलाई आफ्नोतिर आकर्षित गर्ने। हेर्नुहोस्, शब्दहरू तीर जस्तै हुन्छन्, जसलाई चलाउनु अघि तपाईँले 3 पटक सोच्नुपर्छ। यो तीर म कसलाई हानिरहेको छु र किन हानिरहेको छु र यसको परिणाम के हुन्छ, यो सबै सोच्नुपर्छ। भगवानले हामीलाई दुई कान र एक मुख यसकारण दिएका छन् ताकि तपाईँ धेरै सुन्नुहोस् र आधा बोल्नुहोस्। भगवानले हामीलाई दुई हात र एक मुख यसकारण दिएका छन् ताकि तपाईँ काम गरेर देखाउनुहोस्, न कि बोलेर देखाउनुहोस्। भगवानले हामीलाई दुई खुट्टा र एक मुख यसकारण दिएका छन् ताकि तपाईँ कठिनभन्दा कठिन समयमा पनि चुप रहनुहोस् र बोल्नुको सट्टा आफ्ना मार्गहरूमा कदम अगाडि बढाउनुहोस्। भगवानले हामीलाई दुई काँध र एक मुख यसकारण दिएका छन् ताकि तपाईँ मुखले नबोलिकन आफ्ना जिम्मेवारीहरू राम्ररी निभाउन सक्नुहुन्छ। यदि तपाईँ चलाख बन्न चाहनुहुन्छ, मानिसहरूलाई आफ्नो कुरा मनाउन चाहनुहुन्छ भने यी 8 कुराहरू सधैँ ध्यानमा राख्नुहोस्, तिनीहरूको अनुसरण गर्नुहोस्। यदि तपाईँ चलाख बन्न चाहनुहुन्छ, मानिसहरूलाई आफ्नो कुरा मनाउन चाहनुहुन्छ भने यी 8 कुराहरू सधैँ ध्यानमा राख्नुहोस्, तिनीहरूको अनुसरण गर्नुहोस्। चलाखीपूर्वक कुरा गर्नुको अर्थ यो होइन कि तपाईँ सबै स्वार्थी बनेर कसैको गलत फाइदा उठाउनुहोस्। तपाईँले कसैलाई आफ्नो कुरामा फसाउनु पर्दैन। बरु तपाईँले मानिसहरूसँग जति राम्रोसँग कुरा गर्नुहुन्छ त्यति नै मानिसहरूले तपाईँसँग कुरा गर्न रुचाउँछन्। हाम्रा कुराहरू सुन्छन्, हाम्रो इज्जत गर्छन्, हामीसँग सल्लाह पनि माग्छन् र मानिसहरूको नजरमा हाम्रो इज्जत पनि बढ्छ। त्यसैले कुरा गर्दा सोच विचार गरेर चलाखीपूर्वक कुरा गर्न धेरै महत्त्वपूर्ण छ। त्यसैले म आज तपाईँलाई चलाखीपूर्वक कुरा गर्ने नियम बताउँछु। पहिलो नियम हो, तपाईँ अगाडिको मानिससँग जोड्नुहोस्। प्राय मानिसहरू के गर्छन्, जब उनीहरूले कसैसँग कुरा गर्छन् तब उनीहरूले हरेक कुरालाई व्यक्तिगत रूपमा लिन थाल्छन्, केवल आफ्नै बारेमा कुरा गरिरहन्छन् र अरूको कुरा सुन्दैनन्। उनीहरू बिर्सन्छन् कि एक सफल व्यक्तिको सुरुवात सुन्नबाट हुन्छ, किनभने इज्जत त्यही व्यक्तिलाई मिल्छ जसले पुरै सुनेपछि मात्र बोल्छ, जो केवल बोल्नका लागि बोल्दैन। भगवद् गीताको सुरुवातमा भगवान श्रीकृष्णले केही पनि भन्नु भएन, अर्जुन मात्र बोलिरहे, आफ्ना मनका व्यथा बोलिरहे र भगवान श्रीकृष्ण मात्र सुनिरहे र अर्जुन बोलिरहे। भगवान श्रीकृष्ण यो कुरा जान्दथे कि यदि उनले अर्जुनलाई बुझाउनु छ, ज्ञान दिनु छ, युद्धका लागि मनाउनु छ भने त्यसअघि मैले अर्जुनको पुरै कुरा सुन्नुपर्छ, उनलाई राम्ररी सुन्नुपर्छ, किनभने कसैसँग कुराकानी गर्दा सुन्न धेरै महत्त्वपूर्ण हुन्छ। अगाडि हेर्नुहोस् कि तपाईँले जससँग कुरा गरिरहनु भएको छ उनी तपाईँको कुरा सुन्ने मुडमा छन् वा छैनन्। किनभने कहिलेकाहीँ यस्तो हुन्छ कि हामी अगाडिको व्यक्तिसँग कुरा त गर्छौँ, यो भन्छौँ कि यहाँ जाऊ, रमाइलो गरौँ, तर हामी यो कुरामा ध्यान दिँदैनौँ कि उनी भित्रभित्रै कुनै कुरालाई लिएर चिन्तित छन्। त्यसैले कुरा गर्नु अघि बोल्न सिक्नुहोस् र बोल्नु अघि सुन्न सिक्नुहोस्। दोस्रो नियम हो, मानिसहरूको मन जित्न सिक्नुहोस्। उनीहरूलाई आफ्नो साथमा आनन्दित महसुस गराउनुहोस्, राम्रो महसुस गराउनुहोस्। यदि तपाईँले कसैबाट आफ्नो काम निकाल्नु छ भने उनको थोरै प्रशंसा गर्न सिक्नुहोस्। यसबाट तपाईँको केही पनि बिग्रिने छैन, किनभने सबैजना आफ्नो प्रशंसा सुन्न चाहन्छन्। तर प्रशंसा गर्दा यो कुरामा ध्यान दिनुहोस् कि अगाडिको व्यक्तिलाई यो नलागोस् कि तपाईँ उनको जानी जानी प्रशंसा गरिरहनु भएको छ वा उनको मजाक उडाइरहनु भएको छ। मानौ यदि कोही व्यक्ति कालो छ र तपाईँले उसलाई भन्नुभयो कि तपाईँ धेरै सुन्दर देखिनु भएको छ, उसले तपाईँको कुरालाई गलत बुझ्नेछ। त्यस्तै यदि तपाईँले उसलाई के कुरा हो भाइ, आज तपाईँ राम्रो देखिनु भएको छ भन्नुभयो भने उसलाई पहिलो कुरा कहिले राम्रो लाग्ने छैन, किनभने ऊ कालो हो। तर दोस्रो पटक जब तपाईँले उसलाई भन्नुहुन्छ तब उसलाई धेरै राम्रो लाग्छ। त्यसैले उसलाई पहिले जे चाहिन्छ त्यो दिनुहोस्, त्यसपछि उसले तपाईँलाई आफैले जे चाहनुहुन्छ त्यो दिनेछ। तेस्रो नियम हो, कम शब्दमा धेरै विचार व्यक्त गर्न सिक्नुहोस्। बुद्धिमानीको अर्थ चिजहरूलाई सरल बनाउनु हो। यदि तपाईँले आफ्ना विचारहरूलाई कमभन्दा कम शब्दमा अगाडिको व्यक्तिसम्म पुर्याउनु भएन भने उसले तपाईँको कुरा कहिले सुन्दैन, ऊ बोर हुन थाल्छ।
किनभने प्राय मानिसहरू आफ्ना कुराहरूलाई यताउता घुमाउँछन्, सिधा कुरा गर्दैनन्, कुराहरूलाई घुमाउँछन्, जसले कुराहरूलाई अझ गाह्रो बनाउँछ, जसबाट कसैले पनि उनीहरूको कुरामा रुचि लिँदैनन्। त्यसैले तपाईले यो कुरामा ध्यान दिनुपर्छ कि तपाईले जे भन्न चाहनुहुन्छ त्यो कमभन्दा कम शब्दमा भन्न सक्नुहोस्, किनभने यो बुद्धिमानी हो। किनभने यस समयमा कोही पनि खाली छैन, सबै आफ्नो काममा जीवनमा व्यस्त छन् र तपाई पनि आफ्नो समय किन बर्बाद गरिरहनु भएको छ? जब तपाई कुनै कुरालाई एक मिनटमा भन्न सक्नुहुन्छ भने किन त्यसलाई आधा घण्टासम्म लम्ब्याउने, त्यसलाई छिटो बोलेर समाप्त गर्नुहोस्। किनभने तपाई जति धेरै बोल्नुहुन्छ तपाईका शब्दहरू त्यति नै सस्तो हुन्छन्। कुनै चिजमा जति पानी मिसाउनुहुन्छ त्यसको असर त्यति नै कम हुन्छ। त्यसैले आफ्ना शब्दहरूलाई कमजोर नबनाउनुहोस्, कम बोल्नुहोस् र कामको कुरा बोल्नुहोस्। यस्ता मानिसहरूलाई तपाई धेरै मन पराउनुहुनेछ। चौथो नियम हो, तपाई आफ्नो बोल्ने गतिलाई सुधार्नुहोस्। तपाई आफ्नो बोल्ने गतिलाई तेज नराख्नुहोस् र बिस्तारै पनि नबोल्नुहोस्। शब्दहरूको उच्चारण सही र स्पष्ट तरिकाले गर्नुहोस्, किनभने तपाई जति छिटो बोल्नुहुन्छ मानिसहरूले केही पनि बुझ्ने छैनन्। यदि तपाई बिस्तारै बोल्नुहुन्छ भने मानिसहरू बोर हुनेछन्। यदि तपाई चिच्याएर बोल्नुहुन्छ भने मानिसहरूलाई तपाईको आवाज नै सही लाग्ने छैन र यदि तपाई धेरै बिस्तारै बोल्नुहुन्छ भने मानिसहरूसम्म तपाईको आवाज पुग्दैन, मानिसहरूसम्म त्यसको असर पुग्दैन। मानिसहरूसम्म आफ्ना शब्दहरूको उच्चारणलाई सही राख्नुहोस्। तपाईका शब्दहरू बिल्कुल स्पष्ट हुनुपर्छ ताकि मानिसहरूले तपाईका कुराहरू राम्ररी बुझुन्। धेरै मानिसहरू जब कुरा गर्छन् तब उनीहरूले आधा शब्द त बुझ्दैनन् कि उनीहरूले के बोलिरहेका छन्, के भन्न चाहन्छन् र यस्ता मानिसहरूले आफ्नो कुराले कसैको मन जित्न सक्दैनन्। त्यसैले तपाईले जे कुरा भनिरहनु भएको छ त्यो स्पष्ट बोल्नुहोस्, किनभने जब कुनै व्यक्ति बोल्न सुरु गर्छ तब उसको सुरुका 90 सेकेन्डमा यो तय हुन्छ कि ऊ एक कुशल वक्ता हो वा होइन। यदि मानिसहरूले तपाईको कुरा 90 सेकेन्डसम्म ध्यानपूर्वक सुन्छन् र त्यसमा पुरा रुचि लिन्छन् भने मानिसहरूले तपाईलाई अझ धेरै सुन्न चाहन्छन्, तपाईसँग जोड्न चाहन्छन्। प्राय मानिसहरू या त धेरै चिच्याएर कुरा गर्छन् या बिस्तारै कुरा गर्छन्, जसले गर्दा उनीहरूको शब्द नै बुझिँदैन। त्यसैले आफ्ना शब्दहरू स्पष्ट बोल्नुहोस्। तपाईले त्यति नै आवाज बोल्नुपर्छ जतिमा तपाईका विचारहरू अगाडिको व्यक्तिसम्म पुग्न सक्छन्। आफ्ना शब्दहरूमा, वाक्यहरूमा भावनाहरू घुसाउने प्रयास गर्नुहोस्, किनभने जबसम्म तपाईका शब्दहरू भावनाहरू हुँदैनन् तबसम्म तपाईका शब्दहरूले कसैको मन छुन सक्दैनन्। जब ती शब्दहरूमा भावनाहरू जोडिन्छन् तब ती कसैको मनमा गएर छुन्छन्। जब तपाईले कसैसँग कुरा गर्नुहुन्छ तब आफ्नो आवाजलाई त्यस वातावरण अनुसार ढाल्नुपर्छ। कहिलेकाहीँ तपाईले कुनै मुद्दामा दुखी हुनुपर्छ, त्यसैले उसलाई राम्रो तरिकाले भन्नुहोस्। यदि अगाडिको व्यक्ति खुसी छ र राम्ररी कुरा गरिरहेको छ भने तपाई पनि खुसी भएर उसलाई राम्ररी भन्नुहोस्। र यदि अगाडिको व्यक्ति कुनै समस्याबाट जुझिरहेको छ, ऊ दुखी छ भने पहिले उसको कुरा पुरा सुन्नुहोस्, थोरै रोक्नुहोस् अनि उसको दुःख बाँड्नुहोस्। किनभने जब तपाई कसैको दुःख बाँड्नुहुन्छ तब उसलाई धेरै राम्रो लाग्छ। तपाईका शब्दहरूको तरिकाले उसलाई धेरै महत्त्व दिन्छ। शब्दहरू एउटै हुन्छन् तर त्यसलाई बोल्ने तरिका फरक फरक हुन्छ। यदि तपाईले कसैलाई मायाले भन्नुभयो कि म तपाईलाई कहिले छोड्ने छैन, त्यही शब्द यदि तपाईले कसैलाई क्रोधमा भन्नुभयो कि म तपाईलाई कहिले छोड्ने छैन भने यहाँ शब्द त उही हो तर दुवैको अर्थ बदलियो। शब्दहरू सबैसँग हुन्छन्, जससँग जिब्रो छ, जससँग दिमाग छ, जसले राम्रो ज्ञान आर्जन गरेको छ, उसले धेरै शब्दहरू बोल्न सक्छ, तर सही तरिका त्यसैसँग हुन्छ जससँग बुद्धि हुन्छ, भावनाहरू हुन्छन्। पाँचौं नियम हो, तपाईले जे बोल्नुहुन्छ त्यो सही हुनुपर्छ। यदि तपाईले कसैलाई केही बताइरहनु भएको छ, बोलिरहनु भएको छ र तपाईसँग बताउनका लागि सही ज्ञान छैन, तपाईलाई त्यो कुरा आधा अधुरो मात्र थाहा छ भने यस्तो अवस्थामा तपाईले त्यस समय केही नबोल्नु नै उचित हुन्छ। यदि कसैले तपाईलाई सोध्यो भने तपाईले सिधै भन्नुहोस् कि तपाईसँग त्यसको कुनै जानकारी छैन, किनभने यदि तपाईले गलत भन्नुभयो भने अगाडिको व्यक्तिले तुरुन्तै तपाईका गलत कुराहरू, गलत ज्ञानलाई समात्नेछ। त्यसैले जबसम्म पुरा ज्ञान हुँदैन तबसम्म नबोल्नुहोस्।
छैटौँ नियम हो कि जे पनि बोल्नुहोस् आत्मविश्वासका साथ बोल्नुहोस्, कहिले नलजाउनुहोस्, किनभने जुन व्यक्तिमा आत्मविश्वासको कमी हुन्छ उसको कुरामा कहिले दम हुँदैन। तपाईभित्र जति आत्मविश्वास हुन्छ तपाईका शब्दहरूमा त्यति नै दम हुन्छ, शक्ति हुन्छ र जब तपाई त्यो आत्मविश्वासका साथ बोल्नुहुन्छ तब मानिसहरूमा तपाईका कुराहरूको असर अवश्य पर्छ। मानिसले कुरा गर्दा प्राय लाज मान्छ, खुलेर आफ्ना कुरा कसैलाई भन्न सक्दैन, जसका कारण उसको शब्दमा त्यो शक्ति रहँदैन। त्यसैले लाजलाई भित्रदेखि पूर्ण रूपमा समाप्त गर्नुपर्छ। जस्तै तपाईलाई कुनै कुराको पूर्ण जानकारी छ तर तपाईले उसलाई बताउन सक्नुभएको छैन। जस्तै तपाईलाई कुनै कुराको पूर्ण जानकारी छ तर तपाईले उसलाई बताउन सक्नुभएको छैन, कुरा गर्दा डराइरहनु भएको छ, लाज मानिरहनु भएको छ भने तपाईको कुरा अगाडिको व्यक्तिलाई झुटो लाग्नेछ। तपाई कुनै कुरा कसरी बोल्नुहुन्छ र के बोल्नुहुन्छ यो धेरै महत्त्वपूर्ण छ। सातौं नियम हो, कसैसँग कुरा गर्दा उसको आँखामा आँखा हालेर कुरा गर्नुहोस्, किनभने यदि तपाईले उसबाट नजर चोर्नुभयो भने उसलाई लाग्नेछ कि तपाई उसँग झुट बोलिरहनु भएको छ, कुनै कुरा लुकाइरहनु भएको छ। तपाईको व्यवहारले उसले तपाईका कुराहरूमा विश्वास गर्दैन। त्यसैले भनिन्छ कि राजा जस्तै कुरा गर्नुहोस् र गुलाम जस्तै काम गर्नुहोस्, मजदुर जस्तै मेहनत गर्नुहोस् र बादशाह जस्तै व्यवहार गर्नुहोस्। आठौं नियम हो, निस्वार्थ भावले अरूको मद्दत गर्न सिक्नुहोस्। यसबाट तपाई भविष्यमा जुनसुकै काम पनि कसैबाट गराउन सक्नुहुन्छ, किनभने जब हामी कसैको मद्दत गर्छौँ तब आवश्यक परेको बेला उसले पनि तपाईलाई मद्दत गर्छ। साथीहरू, म आशा गर्छु कि यो कथा सुनेर तपाईको जीवनमा राम्रो परिवर्तन आएको होला। तपाईले यो भिडियोबाट के सिक्नुभयो यो कमेन्ट गरेर अवश्य बताउनुहोस् र आफ्नो परिवार, साथीहरू वा तपाईको नजिकको मानिससँग यो कथा साझा गरेर उनीहरूलाई पनि यो ज्ञानसँग परिचित गराउनुहोस्। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने कृपया यो भिडियोलाई लाइक गरिदिनुहोस् र तपाईले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब पनि अवश्य गरिदिनुहोस्। तपाईको हरेक दिन शुभ होस् र खुसीले तपाईको जीवन भरियोस्। धन्यवाद।